एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमीर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमको आर्थिक समृद्धिसँग गाँसिएको पञ्चेश्वर जलविद्युत परियोजनाको काम एक महिनामा सुरु हुने बताउनु भएको छ। गौरा पर्वको अवसरमा मंगलबार काठमाडौँको टुँडीखेलमा भएको विशेष समारोहमा देउवाले पञ्चेश्वरको काम एक महिनामै सुरु हुने बताउनु भएको हो। यसै साता भएको भारत भ्रमणका क्रममा देउवाले 2 महिनाभित्रमा पञ्चेश्वरको विस्तृत आयोजना प्रतिवेदन DPR बनाउने सहमति गर्नुभएको छ। उहाँले सुदूरपश्चिममा टेक्निकल विश्वविद्यालयको स्थापना हुन लागेको जानकारी समेत दिनुभयो। कार्यक्रममा सुदूरपश्चिमका नेताहरूले आफ्नो क्षेत्रको विकासका प्रति प्रतिबद्धता जनाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने दावी गर्नुभएको छ। विराटनगरबाट सर्लाही जाने क्रममा मंगलबार बिहान सप्तरीको खडक नगरपालिकाको विशनपुरमा कार्यकर्तासँगको भेटघाटमा अध्यक्ष प्रचण्डले अरू प्रदेशमा माओवादी केन्द्र तेस्रो स्थानमा खुम्चिए पनि प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा पहिलो बन्ने दावी गर्नुभएको हो। उहाँले पार्टीको सम्पूर्ण ध्यान असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा केन्द्रित रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले प्रदेश नम्बर 2 का नागरिकले माओवादी केन्द्रलाई असाध्यै माया गर्ने भएकोले यो प्रदेशमा आफ्नो पार्टी पहिलो पार्टी बन्ने जिकिर गर्नुभयो। उहाँले चुनावमा पार्टीलाई पहिलो बनाउनको लागि कार्यकर्तालाई चुनावमा केन्द्रित हुन आग्रह पनि गर्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्याय सम्पादनमा इमान्दार प्रयास गरेकै कारण आफूमाथि महाअभियोग प्रस्ताव लगाइएको दावी गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले सत्ता नजिक रहेकाहरूले इमान्दार न्यायाधीशलाई सेवाबाट वञ्चित गराउने गरेको अनुभूति पनि सुनाउनुभयो। पत्रकार हरिबहादुर थापाबाट लिखित रजगज नामक पुस्तकको मंगलबार काठमाडौँमा विमोचन गर्दै उहाँले महाभियोगको सामना गर्नु परे पनि आफूलाई दुःख भने नलागेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कार्कीले न्याय क्षेत्रमा घुस खान्न भन्नेहरूलाई पाखा लगाउने कोसिस पटक पटक हुने गरेको पनि उल्लेख गर्नुभयो। निष्ठाका साथ काम गर्ने वातावरण न्यायालयमा नरहेको दावी पनि पूर्व प्रधान न्यायाधीश कार्कीले गर्नुभयो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले अरुणीको राजमार्गमा पर्ने सिन्धुपाल्चोकको बलेफी सडक खण्डमा गएको पहिरो हटाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। चौतारा साङ्गाचोक गढी नगरपालिका वडा नम्बर 9 अन्तर्गतको बलेफीमा पहिरो गएपछि दुईतर्फी सवारी साधन चल्न सकेको छैन। मन्त्री बस्नेतले पहिरोको स्थलगत निरीक्षण गर्दै पहिरो पन्छाई यातायात सुचारू गर्न सडक विभागलाई निर्देशन दिनुभयो। मन्त्री बस्नेतले जनताको सरोकारको विषयलाई प्राथमिकतामा राख्न समेत आग्रह गर्नुभयो। उहाँले दिउँसोको समयमा सम्भव नभए राति भए पनि सडक निर्माणको काममा तीव्रता दिनुपर्ने निर्देशन दिनुभयो। पुनर्निर्माणका लागि सरकारलाई दबाब दिँदै आएको भूकम्प प्रभावित गुम्बा बिहार सङ्घर्ष समितिले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समितिले भूकम्पले क्षतिग्रस्त गुम्बा र बिहारको पुनर्निर्माणको काममा तीव्रता दिन सरकारलाई फेरि दबाब दिने भएको छ। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउने लगायत दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पुनर्निर्माणको कामले गति नलिएपछि दोस्रो चरणको आन्दोलन गर्न बाध्य भएको समितिका संयोजक सानु बाबु लामाले जानकारी दिनुभयो। समितिले पुनर्निर्माणको नाममा अनियमितता भइरहेको पनि दावी गरेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत पुनर्निर्माणको कामलाई गति दिन दबाब दिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम राखिएको समितिका संयोजक लामाले बताउनुभयो। समितिले 21 गते बौद्ध स्तूपामा बृहत र्यालीसहित कोणसभा, 23 गते अन्तर्क्रिया कार्यक्रम, 25 गते बृहत जनसभा गरी भूकम्पले क्षतिग्रस्त बनाएको गुम्बा तथा बिहारको पुनर्निर्माणको कामलाई तीव्रता दिन सरकारलाई दबाब दिनेछ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Gaura सुदूरपश्चिम क्षेत्रको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। गौरा पर्व विशेष गरेर डोटी र कुमाउमा परापूर्वकालदेखि नै मनाउँदै आइएको छ। गौरा पर्व भाद्र शुक्लको षष्ठी तिथिदेखि अष्टमी तिथिसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइन्छ। नेपालको मध्य र सुदूरपश्चिमवासीले धुमधामसँग गौरा पर्व मनाएका छन्। सुदूरपश्चिमबाट आएर राजधानीमा बसोबास गर्नेहरूले पनि काठमाडौँमा यो पर्व मनाए।
Hot News Express.
सुदूरपश्चिमवासीहरूले आफ्नो सबैभन्दा ठूलो पर्व गौरा पर्व मंगलबार हर्षोल्लासका साथ मनाएका छन्। यसै अवसरमा काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका सुदूरपश्चिमवासीहरूले पनि सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम गरेका छन्। गौरा पर्वको मुख्य आकर्षण देउडा हो। देउडामा पौराणिक कथा, देवी देवताका गाथा तथा सामाजिक विकृति विरुद्ध व्यङ्ग्य गर्ने चलन छ। एकताको पर्वका रूपमा लिइने गौरा पर्वमा देउडा गीतका माध्यमबाट दुःख र माया साटासाट गर्ने चलन पनि छ। प्रधानमन्त्री शेरबहादुर देउवा समेत सहभागी हुनुभएको कार्यक्रममा सुदूरपश्चिमवासीहरू देउडा गीतको नाचगानमा रमाइरहेका छन्। गौरा पर्वलाई खास गरी डोटी, डडेलधुरा, दार्चुला र बैतडी वासीहरूले सबैभन्दा बढी दशैंभन्दा पनि महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गर्छन्। कार्यक्रममा राजनीतिक दलका नेताहरूको पनि सहभागिता छ। कार्यक्रममा विभिन्न समूह बनाएर देउडा नाच नाचिरहेका छन्। आफन्तजनको दीर्घायुको कामना गर्दै देउडा पर्व मनाउने गरिएको कार्यक्रममा सहभागी भएकाहरूले बताएका छन्। उनीहरूले देउडा पर्व हर्षको पर्व भएकाले पनि काठमाडौँमा पनि मनाउन थालिएको स्पष्ट पारेका छन्। गौरा देवीको पूजाआजा गर्नाले दुःखबाट मुक्ति पाउने उनीहरूको बुझाइ छ।
पूजा हुन्छ र अनि त्यसपछि बेलुका चाहिँ तपाईँको त्यो सिद्धिसकेपछि आफ्नो श्रीमानहरूको आयु लामो होस्, छोराछोरीको आयु लामो होस् र आफन्तजन आफूभन्दा जुनियर या सिनियर सबैको चाहिँ आयु लामो होस् भनेर त्यही पञ्च अन्नबाट चाहिँ के हुन्छ त पूजा गर्ने चलन छ। शिरदेखि पाउसम्म पूजा गर्छ।
त्यसबाट पुतली बनाउने, ल्याउने होइन, नचाउने, अनि त्यो बिरुवा भिजाउने, अब 3 दिन त्यो तामाको भाँडा भिजाउने, अनि अर्को 4 दिनदेखि खाने पिउने रमाइलो गर्ने यस्तै हो।
गौरा पर्व भन्ने दौरा खेल्ने, खेल माल बिरुवा रुझाउने, हरेक चिज गर्ने र धुमधाम धेरै गर्ने। त हाम्रो गौरा देवी भन्ने हाम्रो अघि ठुलो राम्रो हो, थलारा हो हाम्रो घर हिर्काउँछौँ। थलारा राजालाई त्योले गौरा पुज्नु छाडेको छ।
भाद्र कृष्ण पञ्चमीको दिन सुरु भएको गौरा पर्वमा अष्टमीको दिन विवाहित महिलाहरूले व्रत बसेर गौरा देवीको पूजा आजा गर्ने चलन छ। प्राचीन हैरेवंशी राजा मध्येका सहस्रार्जुनले आफ्नो धन फिर्ता माग्ने क्रममा भृगीवंशी ब्राह्मणलाई मारिदिएपछि विधवा भएका ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रही गरेको उपासना स्वरूप एक ब्राह्मणीले तेजिलो पुत्र लाभ गरेको र सोही पुत्रको तेजले अन्धा हुन पुगेका सहस्रार्जुनले माफी माग्नु परेकाले गौरीलाई सर्वशक्तिमान सम्झी उनैको सम्झनामा गौरा पर्व मनाउन थालिएको किंवदन्ती छ। ABC reporter Kalpana Dahal, Kathmandu.
Hot News Express.
उपचारको क्रममा बिरामीको मृत्यु भएपछि डाक्टरलाई दोष लगाउने र अस्पताल तोडफोड हुने घटना नयाँ होइन। कहिले आवेशमा त कहिले लापरवाहीकै कारण पनि यस्ता घटना हुने गर्छ। मङ्गलबार अस्पतालको लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै आफन्तजनले नर्भिक हस्पिटल तोडफोड गरेका छन्।
Hot News Express.
अस्पतालमा भर्ना गरिएको बालिकाको मृत्यु भएपछि राजधानीको नर्भिक अस्पतालमा मृतकका परिवारले तोडफोड गरेका छन्। आफन्तजनले बालिका सामान्य बिरामी भएर अस्पताल ल्याएको भन्दै उपचारको लापरवाहीका कारण बच्चाको मृत्यु भएको आफन्तहरूको आरोप छ। बिहानसम्म खेलिरहेको बच्चा सामान्य ज्वरो आएपछि हस्पिटल ल्याएको तर उपचारको लापरवाहीले बच्चाको मृत्यु भएको बालिकाको मामाको भनाइ छ।
मेरो भाइजीलाई चाहिँ 10 बजे ल्यायो हस्पिटल। सामान्य ज्वरो आएको थियो, बच्चा मामु मामु भन्दै हस्पिटलमा आइपुग्यो। यहाँ ल्याइसकेपछि डक्टरले अनि बेडमा राखेर होइन यो बच्चालाई अलिकति सास फेर्न गाह्रो छ, यसलाई उपचार चाहिँ पाइप हालेर पाइपद्वारा यो प्रविधिबाट के चाहिने गर्नुपर्छ भनेर पाइप हालिसकेपछि पाइप हाल्ने बित्तिकै बच्चाको ब्लडिङ भयो, बढ्नेपछि बच्चा।
यता हस्पिटल प्रशासनले पनि बालिकालाई बिहानै आकस्मिक सेवामा ल्याएको र लापरवाही भन्दा पनि उपचारको क्रममा मृत्यु भएको बताएको छ। यदि हस्पिटलकै गल्ती भएको भए कानुनी प्रक्रियामा जान तयार भएको अस्पताल प्रशासनको भनाइ छ।
पेसेन्ट बिहान आउनुभयो ओपिडीमा, इमर्जेन्सीमा आइसक्यो, डक्टरले हेऱ्यो पेसेन्टको जुन गतिविधि उठ्यो, त्यो अवस्था उसले ट्रिटमेन्ट गर्दै गयो। र यहाँबाट मैले सुन्यो कान्ति लग्ने कुरा पनि भएको रहेछ है, त्यो बेला हामीलाई थाहा छैन। त्यो लग्ने बेला डक्टरले चाहिँ नि प्रिकसनली एउटा इन्टुबेट गरेर जाउँ, किन सेचुरेसन ज्यादै तल छ, बाटोमा केही हुनसक्छ, परिवारलाई भने हुन्छ भनेर इन्टुबेसन गर्दाखेरि पेसेन्ट गयो भन्ने कुरा आयो है। त्यही रिपोर्ट दिइसकेको होइन, रिपोर्ट सब दिइसकेको होइन, गलत कुरा, रिपोर्ट सब सोध्नुहोस् न। त्यो तुरुन्तै त्यो सुने एक घन्टा म यहाँ तल आएर पेसेन्ट पार्टीसँग बसेर उहाँलाई डक्टर सबै राखेर कुरा गराइदिएर
जस्तो पीडित नि ले म्यान होइन, आफै डक्टर हुनुहुन्छ होइन, उहाँले टेक्निकल कुरा गर्नुभएको छ।
एक्ज्याक्टली हो, होइन बस्यो उनीहरू बस्यो होइन, सुन्नु न, पाइप उहाँले एउटा होइन, मैले गल्ती गर्ने होइन, मैले गल्ती स्वीकार्ने भए गल्ती स्वीकार्ने के हो भनेर कानुनले स्वीकार्ने हो।
तपाईँहरूले पाइप जुन तपाईँ गल्ती स्वीकारे कि नस्वीकारे?
नेपालमा पछिल्लो समय हस्पिटलहरूमा केही लापरवाही भने पक्कै बढेको आम सर्वसाधारणको भोगाई छ। समय समयमा हस्पिटलहरू बढी विवादमा आउन थालेका पनि छन्। त्यसैले यस प्रकारको लापरवाही र गुनासो सुन्न स्पष्ट नीति बनाउनु जरुरी छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर निम्लेकी Sherpa, Kathmandu।
Hot News Express.
सवारी साधनको कुम्भ मेला भनेर चिनिने नाडा अटो सो राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। नाडा अटो सो 12औं संस्करणमा साना ठुला गरी 130वटा स्टल छन्। सोमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले अटो कर्जाको आकर्षक स्किम सहित स्टल समेत राखेका छन्।
Hot News Express.
NADA automobiles association of नेपालको आयोजनामा मंगलबारदेखि काठमाडौँमा नाडा अटो सो सुरु भएको छ। सवारी साधनको कुम्भ मेलाको रूपमा हेरिने अटो सो प्रसिद्ध विभिन्न कम्पनीका सवारी साधनका स्टलहरू राखिएका छन्। मंगलबार सुरु भएको अटो सो 18 गतेसम्म चल्नेछ। 12औं संस्करणको रूपमा सुरु भएको मेलामा विभिन्न 41 भन्दा बढी सवारी साधनका स्टलहरू राखिएका छन्। अटो सोमा Hyundai, Tata, Honda, Mahindra, Toyota, Suzuki लगायत ब्रान्डका चार पाङ्ग्रे, Bajaj, Yamaha, Hero Honda, TVS लगायतका 19वटा ब्रान्डका दुई पाङ्ग्रे र टाटा, अशोक, महिन्द्रा लगायतका 6वटा ब्रान्डका हेभी कमर्सियल सवारी साधन प्रदर्शनीमा राखिएको छ। अटो सो मेलामा सवारी साधनको खरिदका लागि ब्याङ्क तथा वित्तीय संस्थाले समेत विशेष ब्याजदर दिनका लागि स्टल समेत राखिएको छ भने सवारी सुरक्षा प्रविधि, स्पेयर पार्ट्स र लुब्रिकेन्टका पनि स्टलहरू रहेका छन्। नेपालीको महान चाड दशैंमा सवारी साधनहरू किन्नेको संख्या बढ्ने हुनाले पनि नाडाले प्रत्येक वर्ष नयाँ नयाँ सवारी साधन मेला मार्फत सार्वजनिक गर्ने गरेको छ। सोको अवसरमा गाडी विक्रेता कम्पनीले विभिन्न छुट र उपहारको समेत व्यवस्था गरेका छन् भने ब्याङ्क तथा वित्तीय संस्थाले समेत आकर्षण र सरल ब्याजदर दिएका छन्। नाडाले अटो सोमा 50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अनुमान गरेको छ।
व्यवसायीहरूलाई पनि उठ्ने र भिजिटर्सहरूलाई पनि र ग्राहकहरूलाई पनि यो बेलामा थुप्रै किसिमका अफरहरू आउने हुनाले उहाँहरूलाई बाइङ जुन छ, उहाँको पर्चेस जुन छ, उहाँले रोकेर राख्नु भएको छ, त्यसको लागि हामीले कम्फोर्टेबल जोनको विकास गरेका छौँ।
विगतको वर्षभन्दा यसपटक अवलोकनकर्ताहरूको सुविधाका लागि दुई पाङ्ग्रे, चार पाङ्ग्रे, कमर्सियल गाडीहरू तथा वित्तीय संस्थाका स्टलहरू छुट्टा छुट्टै राखिएका छन्। मेलामा 90वटा संस्थाका 130 भन्दा बढी स्टलहरू रहेका छन्।
टोटालिटीमा हामीले 130वटा स्टल अहिले दिएका छौँ र यसमा चाहिँ हाम्रो 6 दिनसम्म चल्छ। 6 दिनसम्म चल्ने यसमा चाहिँ हामीले व्यापक भिजिटर्सहरूको चाहिँ आशा गरेका छौँ।
राष्ट्र ब्याङ्कले गत वर्ष मौद्रिक नीतिको समीक्षाबाट सवारी साधनको कर्जा सीमा 50% तोकेपछि सवारी साधनको बिक्री कम भएको थियो। तर यसपटक फेरि मौद्रिक नीतिमा कर्जा सीमा 65% पुर्याएकोले मेलामा सवारी साधनको बिक्री बढ्ने आयोजकले अपेक्षा गरेको छ। मेलामा 5 अर्बको कारोबार हुने अनुमान गरिएको छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
व्यवसाय गर्दै आएका बारा कोहलबीका शङ्कर प्रसाद मैनालीले बाख्रा पालेर मासिक 55,000 आम्दानी गर्छन्। मैनालीले 70वटा माउ बाख्रा, 25वटा खसी, 5वटा ब्याडका बोका, 30वटा पाठी र 20 साना पाठी सहित 150वटा बाख्रा पालेका छन्।
Hot News Express.
नेपालको कृषि अर्थव्यवस्थाको दरिलो र भरपर्दो क्षेत्रको रूपमा रहेको पशुपालन क्षेत्र अन्तर्गतको बाख्रा पालनबाट बारा कोल्हनी नगरपालिका 4 का शङ्कर प्रसाद मैनालीले सबै खर्च कटाएर 55,000 आम्दानी गर्दै आएका छन्। झन्डै 21 वर्ष अगाडि 15वटा बाख्राबाट व्यावसायिक बाख्रा पालन सुरु गरेका मैनालीले एउटा बाख्राबाट 5,000 रुपैयाँ आम्दानी गर्ने गरेका छन्। यसरी सबै खर्च कटाएर वार्षिक करिब 6 लाख आम्दानी हुन्छ। बधुवा प्रणालीबाट बाख्रा पाल्दै आएका मैनालीले मेहनत गरेको खण्डमा बाख्रा पालन मुनाफायोग्य व्यवसाय भएको बताए। विभिन्न समयमा घाँस, बिउ, बेर्ना सम्बन्धी तालिम समेत लिँदै आएका मैनालीका अनुसार बाख्रालाई घाँस, दाना, मकै, गहुँ, कोदो, पिना लगायत सन्तुलित आहार खुवाउनुपर्छ। बाख्राको दैनिक रेखदेख गर्न 2 जना र मौसम अनुसार 15 जना कामदारले रोजगारी पाउने गरेका छन्। बाख्राका लागि उनले 2 बिघा जमिनमा घाँस खेती गरेका छन्। पोषणयुक्त उन्नत जातको घाँस पालनबाट समेत मैनालीले आम्दानी लिँदै आएका छन्। घाँसको बिउ घरबाटै बिक्री गरेर थप आम्दानी हुने गरेको छ। बाख्रा पालनका लागि बजारको कुनै समस्या नै छैन। खोरबाट व्यापारी र ग्राहकहरूले बाख्रा पाठा खरिद गरेर लैजाने भएकाले बजारको समस्या नभएको उनको भनाइ छ। व्यावसायिक बाख्रा पालन गरेर मनज्ञ आम्दानी गरेका मैनाली देशभित्र नै केही गर्न सकिने रहेछ भन्ने उदाहरण पनि हुन्। विभिन्न जिल्लाका युवा वैदेशिक रोजगारीका लागि विदेश जानुको सट्टा मैनालीले जस्तो बाख्रा पालन व्यवसाय गरेर आम्दानी गर्न सक्ने देखिन्छ। ABC reporter Maheshwar Adhikari, Bara.
Hot News Express.